र नेपाल कुरास सङ्घलाई पनि धेरै धेरै धन्यवाद। फर्स्ट साउथ एसियन च्याम्पियनसिपमा धन्यवाद र खेलाडीहरूलाई पनि यति हौसला दिनुभयो। पहिला इन्टरनेसनल गेम म 2003मा खेल्दाखेरि चाहिँ पहिला यहाँ विदाई भएका गर्दा अहिले चाहिँ खेलाडीहरू धेरै आकर्षित भएका छन् खेलप्रति चाहिँ। यसरी मेडल लिएर आउन पाउँदाखेरि धेरै यो वर्ल्ड च्याम्पियनसिपसम्म खेलिसकेको छ। यो टोली अफिसियल नभए पनि अनअफिसियल चाहिँ वर्ल्ड च्याम्पियनसिपसम्म छ, पार्टिसिपेट भइसकेको। तर अब यस्तो खालको अपर्च्युनिटी फेरि पनि दिनु होला भन्ने मेरो चाहिँ एउटा हामी इन्टरनेसनल मेडल ल्याउनुको लागि कुनै पनि कुरामा चुक्ने छैनौँ, हामी अवश्य ल्याउँछौँ नै। यो टुर्नामेन्टमा हामी मेडल ल्याउन सक्छौँ भन्ने चाहिँ म विश्वास गर्न दिलाउन चाहन्छु। मेरो यता यो साउथ एसियन गठन भएको हो यो, यसले गर्दा साउथ थियौँ, त्यो सहभागीमा पनि फुल टिमहरू आउनुभएको थियो, सबैको फुल टिम चाहिँ थिएन। तैपनि अब यो नयाँ सुरुवातीलाई चाहिँ सायद जहाँसम्म लाग्छ यो साउथ एसियाको अबको कमिटी बन्दाखेरि त्यो कमिटीले चाहिँ राम्रोसँग हामीले सञ्चालन गर्ने एउटा प्लान चाहिँ गर्नुभएको छ। त्यो प्लानिङ कस्तोसम्म हुन्छ र हामीले पनि कतिसम्म दिन सक्छौँ, यो साउथ एसियन गठन गर्दाखेरि, सङ्घ गठन गर्दाखेरि चाहिँ कतिसम्म सहयोग गर्न सकिन्छ र एज अ त्यो टिमहरू कतिको चाहिँ भाग लिएको छ छैन भन्ने खालको चाहिँ यो क्यालकुलेसन हुने कारणले गर्दा हाम्रो सकभर टिमहरू हरेक गेममा चाहिँ पार्टिसिपेट गराउन सकियो भने चाहिँ हामीलाई अवश्य आइकेएले पनि राम्रो मानेकै छ नेपाललाई अहिलेसम्म पनि। उहाँहरूले पनि धेरै सहयोग गर्ने बाचाहरू गर्नुभएको छ र कुनै सिलसिला एकदम राम्रो वे बनाएर हामीले जाने हो भने चाहिँ आइकेएले राम्रोसँग हाम्रो खेलाडीहरूलाई त्यहाँ ट्रेनिङ गराउने, क्याम्पिङ राख्नेदेखि लिएर भौतिक आर्थिक कुन चाहिँ सहयोग चाहिने हो, हामीले चाहिँ एउटा बाटो बनाएर गइयो भने चाहिँ राम्रोसँग सहयोग गर्ने चाहिँ मैले देखेको छु। किनभने म धेरै 2003देखि नै आइकेएमा म एकदम राम्रो सम्बन्ध पनि छ र अहिले भएको जुन टिमहरूसँग पनि राम्रो भएको कारणले गर्दा यहाँ हाम्रो अहिलेको टिमहरू पनि जति जागरुक हुनुभएको छ त्यो टिम पनि हाम्रो एउटा वे बनाएर राम्रोसँग प्लानिङ बनाएर गएर चाहिँ हामीले त्यहाँ पनि कुरा गर्न सकियो। परिषदबाट मन्त्रालयबाट हामी चाहिँ राम्रोसँग एउटा चाहिँ बाटो बनाएर जान सकियो भने चाहिँ त्यो ठाउँमा आइकेएले अवश्य पनि सहयोग गर्नेछ भन्ने चाहिँ 100% म आशा गर्न चाहन्छु। यो पनि यति मान सम्मान पाउनु भनेको ठुलो कुरा हो। मान्छेहरूले के छ तिम्रो एक्सपिरियन्स कस्तो भयो, के छ?
कस्तो भयो बोल्नु?
दिपिका कस्तो भयो त्यहाँ?
म योगेन्द्र विष्ट, अस्ति फर्स्ट साउथ एसियन गेमको गोल्ड मेडल। खेलकुद परिषद, कुरास एसोसिएसन सबैले कोअर्डिनेसन गरेर राम्ररी लगिदिनु भयो वा बसाउनु भयो, खुवाउनु भयो। गेममा जो सपोर्टिभ थियो सबैजना, टिम म्यानेजर, गुरु सबैजना सपोर्ट गर्नुभयो होइन। राम्रो मोटिभेसनले गेम खेल्न पायो, त्यसैले पनि सबैको मेडलहरू आयो। अब पनि अरू दिनहरूमा परिषदले, कुरास सङ्घले हामीलाई यसरी नै सपोर्ट गर्छ भन्ने आशा छ।
कतिवटा फाइट खेलेपछि पुग्यो, कति बाउट?
हामीले दुईवटा पछि फाइनल।
दुईवटा पछि फाइनल।
हजुर।
पछि त्यो तिनवटा फाइट जित्यो।
हजुर।
फर्स्ट को कोसँग पहिला?
श्रीलङ्का, इन्डियाको तिनजना।
आयोजकले एबी टिम राखेको साफ गेमहरूमा पनि त्यसरी हामीले जस्तै अहिले यहाँ चाहिँ साफ गेम गराउँदाखेरि पनि हामीले फर्स्ट सेकेन्ड राखेको थियौँ, जुडोमा पनि त्यसै गरेर।
बोल्नु पऱ्यो। अनुभव कस्तो, खेल्ने ठाउँ कस्तो रहेछ यहाँ, के फरक पऱ्यो?
के फरक पर्दैन।
खेल्ने सँगसँगै बोल्ने कुरा पनि विकास
जुनियर बेस्ट प्लेयर।
नाम के हो, आफ्नो नाम भन्नु?
नाम भन्नु।
किसन र हामीसँग अलि तपाईँको चाहिँ एटेन्डमेन्टमा मान्छे आउँछन्। हामीले अघि नै हाम्रो प्रवीण गुरुले भनिसक्नुभयो, हामी अफिसियली एसियन गेम्समा पुगेका छौँ। वर्ल्ड च्याम्पियनसिपमा पनि हामी धेरैपल्ट भाग लिएका छौँ। अहिले यो चाहिँ पहिलो साउथ एसियन गेम भएको हुनाले हामी यसमा इन्भल्भ पनि छौँ र यसमा 5वटा राष्ट्रले मान्छेहरू भाग लिनुभएको थियो। यद्यपि इन्डियाले अत्यन्त ठुलो लगानी गरेको छ। इन्डिया धेरै जनसङ्ख्याको हिसाबमा चाहिँ होइन कि एक कुरामा चाहिँ उहाँहरूले अत्यन्त धेरै लगानी गर्नुभएको छ। मलाई लाग्छ त्यो चाहिँ भोलि साफ अरू साफ गेम हुँदा पनि कुरासा चाहिँ एउटा गेम हाल्ने भन्ने उहाँको प्लान पनि हो।
पदक दिने हिसाबले यसो एसियामा हेऱ्यो भने यो कुरासको राम्रो भनेको चाहिँ उज्बेकिस्तान, त्यसपछि चाइनिज ताइपे, इन्डिया, अफगानिस्तान चाहिँ अत्यन्त राम्रो छ पर्सनहरूको चाहिँ। त्यस हिसाबले उसले चाहिँ मलाई लाग्छ कुरासमा लगानी गरेको चाहिँ विभिन्न क्षेत्रमा लगानी गरेको हिसाबले, त्यहाँ खेल तपाईँको चाहिँ पूर्वाधार बनाएको हिसाबले, गतिविधि गरेको हिसाबले चाहिँ उसले अत्यन्त महत्त्व दिएको छ। र मलाई लाग्छ आउने एसियन गेममा, ओलम्पिक गेममा पनि लाने सम्भावना पाइप लानु जस्तो लाग्छ। त्यस कारणले सम्भावना छ। हामीले पनि विभिन्न ठाउँमा खेल्ने ठाउँ पनि यहाँ कमसेकम तिनवटा ठाउँ हाम्रो काठमाडौँमा, त्यसमा धरानमा, काठमाडौँ शङ्करापुरमा, काठमाडौँ बुनपामा, यहाँ तपाईँको चाहिँ यहाँ नयाँ बजारमा र धरानमा यसलाई हामी बेस बनाउन खोजिरहेको छौँ। अब नेपालगञ्जमा पनि धेरै नेपालगञ्ज खेलाडी पनि हुनुहुन्छ। अस्तिको हाम्रो चाहिँ राष्ट्रिय गेम गर्दा पनि नेपालगञ्ज टिम च्याम्पियनसिप भएको थियो, त्यसलाई पनि हामी पोस्ट गरिरहेका छौँ। अब दोस्रो राष्ट्रिय गेम चाहिँ अब हाम्रो पछि जेठमा छँदैछ। यहाँ हामीले यहाँ सदस्यहरूले हामीले चिठी पनि दिएका छौँ। म फेरि पनि सदस्यहरूले जसरी चाहिँ कुरा सङ्घलाई चाहिँ अलिकति महत्त्व दिएर खेलाडी विदाई गर्ने कुरामा नि चासो दिनुभयो, उहाँलाई म फेरि पनि सङ्घको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले खेलाडी चाहिँ तपाईँको चाहिँ यो सम्मान गर्नेमा र ल्याउनुहोस् न, यहाँ परिषद लिएर आउनुहोस्, हामी पनि उहाँहरूलाई चाहिँ सम्मान गर्छौँ। त्यसले चाहिँ खेलाडीलाई मोटिभेसन हुन्छ। कमसेकम राज्यको एउटा परिषद भनेको चाहिँ आधिकारिक निकाय हो, खेलकुद सङ्घ चाहिँ सर्वोच्च निकायले त्यसले खेलाडीलाई रिकगनाइज गर्नु, सङ्घलाई रिकगनाइज गर्ने भन्ने कुरा हामीलाई पनि त्यो मलाई लाग्छ अत्यन्त राम्रो कुरा हो। त्यसलाई पनि म सचिवलाई धन्यवाद दिन चाहन्छु। र खेलाडी साथीहरू जसले चाहिँ अब मलाई लाग्छ हाम्रो स्रोत साधन हामी सबैले बुझेका छौँ। हामी सङ्घमा पनि जो साथीहरू छन् हामीले स्रोत साधन खोजेर हामीले थोरै थोरै पैसा हालेर अथवा अरू पैसा मागेर नै खेलाडी साथीहरूलाई पठाएका हौँ। अब जति जति दुःख गर्नुभएको छ तपाईँले, हाम्रै क्षमताले गर्ने कुरा गरेका छौँ। यहाँ मलाई लाग्छ खेलाडीले भनिसक्नुभयो, हाम्रो क्षमता अनुसार राम्रैसँग हामीले खेल्यौँ, राम्रोसँग गयौँ, राम्रोसँग आयौँ भन्नुभएको छ। म यहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। यो चाहिँ एउटा तपाईँहरूको चाहिँ मलाई लाग्छ प्रस्थान बिन्दु हो। अब चाहिँ एसियन गेम खेल्नुपर्छ, ओलम्पिकमा भाग लिनुपर्छ, वर्ल्ड च्याम्पियनसिपमा खेल्नुपर्छ। कुरासँग हामी अलिकति यसलाई चाहिँ अलिक व्यवस्थित बनाउनुपर्छ भनेर हामी लागिरहेको छौँ। साधारण सभा पनि हामी निकट भविष्यमा हामी गर्छौँ। त्यसमा नि एउटा राम्रो टिम जसले अलिक खेलकुदमा चाहिँ अलिक समन्वय गरोस्, आर्थिक रूपमा पनि खेलाडीलाई चाहिँ तपाईँको अलिक बढी फोकस गरोस् र अलिक बढी ध्यान दियोस् भन्ने हिसाबले हामी त्यो टिम बनाउने कोसिस गरिरहेको छौँ। अरू साथीहरू लागिदिनु भएको छ। हामी यो सङ्गठन भएको थियो, हामीले धेरै तपाईँको चाहिँ पार्टिसिपेसन भाग लिएका छौँ। यसरी चाहिँ हामीले अघि भने कि हामीले प्रचार प्रसारले चाहिँ अलि हामीलाई चाहिँ बढी तपाईँको चाहिँ ध्यान दिनुभएको छ, अलिक महत्त्व दिनुभएको छ। हामी पनि भोलिका दिनमा चाहिँ राष्ट्रिय खेलकुदमा विजयी खेलाडी, कोच, त्यसपछि टिम म्यानेजर लगायत सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई।
भएको छ। र यो बनाउनका निमित्त मुख्य भूमिका खेल्ने खेलाडीहरूलाई म खुसी व्यक्त गर्न चाहन्छु, प्रशिक्षकलाई पनि म खुसी व्यक्त गर्न चाहन्छु। तपाईँको अथक मेहनतको कारण, खेलाडीहरूको अथक प्रयासको कारण, तपाईँको प्रयासको कारण यो सम्भव भएको हो। र यसका निमित्त सङ्घको साथीहरूले जसरी एउटा वातावरण बनाउनु भयो खेलाडीहरूलाई सहभागितादेखि सबै कुराहरूको निमित्त, यसका निमित्त म सङ्घलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले राम्रो गर्नुभएको छ। अब कति गऱ्यौँ भन्ने कुरा हाम्रो विगतले, हाम्रो वर्तमानले देखाउँछ। कति गर्छौँ भन्ने कुरा हामीले बोल्ने र काम गर्ने, हाम्रो बोल्ने र व्यवहारले, बोली र व्यवहारले अझ भोलिको दिनमा थप पुष्टि हुँदै जान्छ। त्यस कारणले आजसम्म जे गर्नुभएको छ त्यो एउटा नोट हुने गरी गर्नुभएको छ। अब भोलिसम्म, भोलि अझ थप यसो गर्दै जानुहुनेछ कि सबभन्दा राम्रो गर्ने भित्र पर्दछ भन्ने होला। सबैभन्दा राम्रो भनेर त नभनौँ, तर राम्रो गर्ने भित्र कम्तीमा कुरास स्मुथली एक्टिभिटिज गर्ने, चाहे त्यो in terms of training, in terms of tournament, domestic, in terms of international participant, यी सबै कुरामा चाहिँ सब एकदमै राम्रो गर्ने खेल सङ्घहरूभित्र कुरास पर्दछ, राम्रो गरिराखेको खेलभित्र कुरास पर्दछ भन्ने कुराको निमित्त तपाईँहरूलाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। म अहिले स्वस्थ प्रतिस्पर्धा चाहिरहेको छु खेलकुदमा। स्वस्थ प्रतिस्पर्धाको परिस्थिति निर्माण गर्नुपर्दछ र जजमेन्ट पनि के होस् भने in terms of result, in terms of activities. उसको एक्टिभिटिज छैन, कुरा ठुलो छ, होइन? गफ पहाडै उचाल्ने कुरा गर्छ तर चाहिँ वरको सिनको पर सार्दैन भन्यो भने काम छैन। त्यस कारण हामी खेल सङ्घ हुनुको नाताले त खेलको विकास र खेलको गतिविधि नै हाम्रो मूल काम हो नि त। एक थान पदाधिकारी बन्नका लागि त खेल सङ्घभन्दा अर्कै पनि छ नि, खेल गतिविधि नगर्ने हो भने। खेल गतिविधि गर्नका लागि भनेर बसिएका खेल सङ्घका पदाधिकारीहरूले चाहिँ खेल गतिविधि नै गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यस कारणले यसमा चाहिँ यो खास कुरासको सन्दर्भमा नभइकन मैले ओभरअल नेपाली खेलकुदको सन्दर्भमा मेरो यो दृष्टिकोण हो। त्यस कारणले अब जति पनि गर्नुहोस् गर्नुहोस् भनेर भनी गर्नुपर्छ भन्ने कुरा थाहा सबैलाई थाहा छ, तर गर्छौँ पनि भन्छ, तर व्यवहारमा कति गरेको छ अब यो परीक्षण गर्ने समय पनि छ। त्यस कारणले मैले अस्ति पनि भनेको छु, जति पनि जसले निर्वाचन गरेको छ यतिवटा जिल्लामा मेरो खेलकुद छ भनेर म त्यसको मोनिटरिङ गर्नका लागि यही असाढ मसान्त अगाडि नै पठाउँदैछु र त्यसको एउटा रिजल्ट निकाल्दैछु। जिल्ला गठन गर्ने, त्यहाँ खेल प्रतियोगिता नहुने, तालिम नहुने, अनि जिल्ला सङ्घ चाहिँ छ भनेर माथि हैन डेटा प्रस्तुत गरेर, तथ्याङ्क प्रस्तुत गरेर आफूलाई राष्ट्रिय सङ्घको दावा गर्नेहरू, त्यसको पनि म नाडी छाम्दैछु। क्लियरली यो गर्न आवश्यक छ, किनभने फेयर जजमेन्ट हुन जरुरी छ। त्यसो जसले राम्रो गरिराखेको छ उनीहरूलाई चाहिँ फेरि छायामा पर्ने त्यो पनि हुन दिनु हुँदैन। तपाईँहरूले आफ्नो सन्दर्भबाट आजसम्म जे स्ट्रेन्थ देखाएको छ रिजल्ट वाइज र खेलाडीले खेलेर त म तपाईँहरूले राम्रै गर्नुभएको छ। अझ जुनियरमा गर्ल्समा बेस्ट प्लेयरै भनेर चाहिँ जुन अवार्डसम्म लिन सफल भयो, दुईवटा गोल्ड तिनवटा सिल्भर भन्नुभयो होइन, ढङ्गले जुन ढङ्गले आयो तिनवटा सिल्भर मेडलिस्टहरू पनि त फाइनलिस्ट हो नि त, फाइनलिस्टमा पुगेको कारण त सिल्भर मेडल अचिभ गर्यो। त्यस कारणले हाम्रो खेलाडी 5जना चाहिँ फाइनलमा पुगेको रहेछ भन्ने बुझेँ मैले होइन। फाइनलबाट चुक्यो 3जना, 2जनाले चाहिँ फाइनलमा पनि आफूलाई जित साबित गर्यो भनेपछि ओभरअलमा 5जना फाइनलिस्टहरू चाहिँ साउथ एसियन लेभलको सब रिजनल लेभलको टुर्नामेन्टमा पुग्नु भनेको एसियन टुर्नामेन्टहरूको लागि एउटा राम्रो माइलस्टोन छ है, पोटेन्सियलिटी छ है भन्ने कुराको चाहिँ प्रुफ गर्नु हो। त्यसको लागि यहाँहरू सबैलाई बधाई छ। आगामी दिनमा पनि परिषदको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने निरन्तर कुन एङ्गलबाट कसरी तपाईँहरूलाई न्याय दिलाउने कुरामा म प्रतिबद्ध छु। All the best and once again.
बहिनी सानो मात्रै हो, बेस्ट प्लेयर यो गोल्ड मेडलिस्ट र यो
सेकेन्ड नेसनल गेममा पनि
सबभन्दा पहिला नेपालमा ब्रिटिस आइपुग्यो भएको।
नानी त्यो बोका आफ्नो
मिल्यो कि मिलेन? केही
ल
सक्यो?